बाजुरामा 2 वर्ष अघिको बाढी पहिरोबाट विस्थापित परिवारका लागि नमुना बस्ती बनाएर हस्तान्तरण गरिएको छ। संघको 60%, सुदूरपश्चिम प्रदेश सरकारको 30% र जगन्नाथ गाउँपालिकाको 10% अनुदान लागतमा 110 घर रहितको नमुना बस्ती बनाइएको हो। नमुना बस्तीका लागि घर निर्माणमा 6 करोड 5 लाख खर्च भएको जगन्नाथ गाउँपालिकाले जनाएको छ। विस्थापितका लागि जगन्नाथ 6 काप्डीमा बस्ती बनाइएको छ। जगन्नाथ गाउँपालिकाको समन्वयमा विस्थापितहरूले जग्गा खरिद गरेपछि त्यही जग्गामा नमुना बस्ती बनाइएको हो। घरहरू जस्ता पातले छाइएको छ। 2079 असोजको बाढी पहिरोले घरविहीन भएपछि त्यहाँका बासिन्दा तिरपालमा पुगेका थिए। 6वटै वडामा क्षति गरेको थियो। 2 वर्षपछि घर पाउँदा खुसी लागेको स्थानीयले बताएका छन्। जगन्नाथ गाउँपालिका विपद व्यवस्थापन फोकल पर्सन निरेश कटेलका अनुसार एउटा घर निर्माणको लागत 5,50,000 छ। यद्यपि प्रदेश र संघ सरकारबाट आउने अनुदानको 55% मात्र निकासा भएको उनले बताए। संघ र प्रदेशबाट पुरै अनुदान निकासा नहुँदा विस्थापितले पनि निर्माणमा लागेको केही रकम भुक्तानी गर्न सकेका छैनन्। संघ र प्रदेशबाट दोस्रो किस्ताको रकम निकासा नहुँदा घर बनाउँदा प्रयोग भएको काठ र कामदारको ज्याला उधारो रहेको बताइएको छ। जगन्नाथ गाउँपालिकाले नमुना बस्तीका लागि आधारभूत स्वास्थ्य चौकी, खानेपानी धारा र शौचालय निर्माणको काम पनि अगाडि बढाएको छ। 2081-82 भित्रै खानेपानी, शौचालय र स्वास्थ्य चौकी निर्माण भइसक्ने जनाइएको छ। खानेपानीका लागि 35 लाख, शौचालयका लागि 46 लाख र स्वास्थ्य चौकीका लागि 12 लाख बजेट छ। यस क्षेत्रमा आधारभूत विद्यालय भने साबिकै छ।